वैशाख 30 गते सम्पन्न भएको स्थानीय निकायको चुनावको निकै लामो प्रतीक्षाका पश्चात मतदान भएको झन्डै एक महिनापछि अन्ततः मतगणना लगभग टुङ्गिने चरणमा रहेको छ। मतगणनामा भएको ढिलासुस्ती आफैमा आश्चर्यजनक छ, जसले नेपालको निर्वाचन प्रणालीमा रहेको कमी कमजोरीलाई फेरि एकपटक उदाङ्गो बनाएको छ। तर यसपालि झन ठुलो आश्चर्यको रूपमा देखिएको छ चुनावको मत परिणाम। सबै चुनावमा झैँ प्रमुख दुई तीनवटा दलहरू नै अग्रपंक्तिमा रहेका त छन् नै, तर यसपटकको स्थानीय निकायको चुनावमा मत परिणामले मतदातामा वैकल्पिक शक्तिप्रति बढ्दै गएको लोकप्रियतालाई प्रष्ट पारेको छ। हाल रहेका ठुला दलहरूको अगाडि राम्रै चुनौतीको रूपमा प्रस्तुत भएर एउटा महानगरपालिका, तीनवटा उपमहानगरपालिका, तीनवटा नगरपालिका र छवटा गाउँपालिकामा गरी कुल 13वटा स्थानको प्रमुखको रूपमा स्वतन्त्र उम्मेदवारहरू विजय हुन सफल भएका छन्। देशभरमा रहेको सङ्गठन, विगतको चुनावमा आएको मत परिणाम लगायतका कुराहरूलाई हिसाब गर्दै घमण्ड गरेर बसेका ठुला पार्टीहरूलाई यो पटकको मत परिणामले राम्रै धक्का महसुस गराएको छ। आउनुहोस् कुरा गरौँ यसरी देशभरि नै स्वतन्त्र उम्मेदवारहरूको विजयको एक किसिमको लहर चल्नुको कारण र यस पटकको स्थानीय निर्वाचनको मत परिणामले दिएको चार मुख्य सन्देशको बारेमा।
पहिलो नम्बरमा रहेको छ राजनीतिक शक्तिप्रति बढ्दै गएको निराशा। देशभरि नै विशेष गरी ठूला चुनावी क्षेत्रहरूमा स्वतन्त्र उम्मेद्वारहरूको जितलाई केवल विद्यमान राजनीतिक शक्तिप्रतिको वितृष्णाको परिणाम मात्र भन्नु त्यति सान्दर्भिक नहुन सक्छ। तर स्वतन्त्र उम्मेद्वारहरूको जितले नेपाली जनताहरूमा ठूला मानिएका राजनीतिक दलहरूप्रति बढ्दै गएको निराशा र असन्तुष्टिलाई भने राम्रैसँग झल्काएको छ। देशको राजधानी काठमाडौँ महानगरपालिका लगायत अन्य 3 उपमहानगरपालिकाहरूमा स्वतन्त्र उम्मेद्वारहरूको जितलाई केवल संयोगको रूपमा मात्र लिन सकिँदैन। स्वतन्त्र उम्मेद्वारहरूले खडा गरेको चुनौतीलाई मतदाताहरूले जनाएको समर्थनले निकै अर्थमूलक सन्देश राख्दछ। यसपटकको निर्वाचन परिणामले गत 5 वर्षमा राजनीतिक दलका जनप्रतिनिधिहरूले गरेको कामको मूल्याङ्कन जनताहरूले राम्रोसँग गरी त्यसप्रति धेरै असन्तुष्ट रहेको सन्देश पनि प्रष्ट पारेका छन्। चुनावी परिणामको सोझो अर्थ लाउने हो भने आम जनताहरूमाझ बृहत परिवर्तनको चाहना रहेको र सो परिवर्तन अहिले भएका राजनीतिक दलहरूबाट सम्भव छ भन्ने झिनो आशा पनि गुम्न लागेको जस्तो देखिन्छ।
यसै गरी दोस्रो नम्बरमा रहेको छ वैकल्पिक राजनीतिक शक्तिको खोजी। नेपालको चुनावी इतिहास हेर्दा विशेष गरी काठमाडौँ जस्तो ठुला चुनावी क्षेत्रहरूमा पञ्चायतकालको चुनाव होस् वा लोकतन्त्र पुनर्बहाली भए पश्चातको चुनाव होस्, काठमाडौँवासी विगतमा पनि धेरै पटक परिवर्तनको पक्षमा रहेको साबित गरिसकेका छन्। नानीमैया दाहाललाई जिताएको, अघिल्लो चुनावमा विवेकशील र साझा पार्टीप्रति आशावादी भएर जनाएको समर्थन जस्ता उदाहरण एक हिसाबले सिङ्गो देशकै प्रतिनिधित्व गर्ने काठमाडौँको मतदाताहरू नयाँ अनुहार र वैकल्पिक राजनीतिक शक्तिलाई प्रोत्साहन गर्न खोजिरहेका हुन्छन् भन्ने सन्देश स्वरूप पनि लिन सकिन्छ। हुन त वैकल्पिक शक्तिको नारा नेपालको राजनीतिमा नयाँ भने पक्कै होइन। विगतमा विवेकशील पार्टी र साझा पार्टीले ल्याउन खोजेको लहर, बाबुराम भट्टराईको वैकल्पिक शक्ति बन्ने सङ्कल्प तथा अन्य सानातिना व्यक्ति तथा समूहको यदाकदा आफूलाई वैकल्पिक शक्तिको रूपमा स्थापित गर्न खोजेको सबै तर्क तथा कदमहरू थोरै समय पनि टिक्न नसकेर खोक्रो साबित भई कस्तो हविगत हुने गरेको छ भन्ने कुराको पनि आम जनमानस जानकार नै छन्। तर पनि यसपटक बालेन, हर्क साम्पाङ, गोपाल हमाल जस्ता स्वतन्त्र उम्मेदवारहरूप्रति देखाएको अपार समर्थनले भने अझै पनि मतदाताहरूले आफूले खोजेको र चाहेको जस्तो नयाँ र परिवर्तनकारी शक्ति पाइ नसकेको र पुराना दलहरूलाई मत दिनुभन्दा त बरु अझै पनि नयाँ उम्मेदवारलाई समर्थन गरी हिट एन्ड ट्रायल गर्ने पक्षमै देखिन्छन्। हुन त स्वतन्त्र उम्मेदवारहरूलाई वैकल्पिक शक्ति हुन् नै भन्न त्यति उचित नहोला, तर पनि मूलधारको राजनीतिमा लामो समयदेखि रहिआएका पार्टीको उम्मेदवारहरूको देशकै ठुला चुनावी क्षेत्रहरूमा भएको पराजयले भने आम मानिसमा रहेको परिवर्तनको चाहनालाई भने पक्कै पनि उजागर गरेको छ।
तेस्रो नम्बरमा रहेको छ आशालाग्दा स्वतन्त्र उम्मेद्वारहरूको रिफ्रेसिङ एजेन्डाहरू। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता प्रमुख दुई दलहरूको घोषणापत्रमा एक अर्काको पार्टीलाई होच्याउन लेखिएका कुरा र उही पुराना पट्यार लाग्दा एजेन्डाहरूले नै धेरै ठाउँ ओगटेको पाइयो र वास्तवमै कुनै औचित्य नभएको पार्टी नेकपा माओवादी केन्द्रको भने घोषणापत्र पनि सार्वजनिक भएन। यस्तो माहौलमा स्वतन्त्र रूपमा चुनावी मैदानमा उत्रिएका उम्मेद्वारहरूको चुनावी घोषणापत्रमा भने निकै आशा लाग्दो, अलि पृथक र प्राप्त गर्न सकिने, जसले स्थानीय जनताको मर्मलाई सम्बोधन गरेका विश्वासिला कुराहरू समावेश गरेको पाइयो, जुन आम मतदाताहरूले पनि उत्साहित भई स्वागत गरेको देखिएको छ।
त्यसैगरी चौथो र महत्त्वपूर्ण सन्देशको रूपमा रहेको छ ठूला दलहरूमा भागवण्डाको राजनीतिले गर्दा कमजोर उम्मेदवारको छनौट। चाहे दलहरूमा आन्तरिक रूपमा रहेको गुटहरूको बीचमा भागवण्डा वा अन्य बार्गेनिङको विषयले गर्दा होस् वा पूर्ण रूपमा सत्ताको लोभमा बनेको बिना कुनै सैद्धान्तिक समानता भएको गठबन्धनको नाममा होस्, यसपटक राजनीतिक दलहरूले उम्मेदवार छनौटमा निकै कम्प्रोमाइज गरेको देख्न पाइयो, जसको परिणामस्वरूप मतदाताले स्वतन्त्र उम्मेदवारहरूलाई बढी रुचाए, चाहे ती पूर्ण रूपमा स्वतन्त्र होस् वा त कुनै पार्टीका बागी उम्मेदवार। हाल सम्पन्न भएको चुनावमा सबै त नभनौँ, तर दलहरूले छानेको प्रायःजसो उम्मेदवारहरू मुख्यतः दुई किसिमका रहेका छन्। कि त पुरानै अनुहार पुनः उम्मेदवार भई दोहोरिएका छन्, कि त काम गर्न सक्ने क्षमताको मापन गरेर भन्दा पनि पार्टीभित्र रहेको गुटको भागबण्डा र बार्गेनिङको पूर्तिका निम्ति छनौट गरिएका उम्मेदवारहरू रहेका छन्। यस्तै दलहरूको उम्मेदवार छनौटमा भएको लापरवाही र कमजोरीको फलस्वरूप पनि स्वतन्त्र उम्मेदवारहरूको लहर आएको जस्तो देखिन्छ।
यस्ता दुई तीनवटा ठूला दलहरूले आफूलाई बाहेक अरूलाई प्रतिस्पर्धी समेत नमानेको, जनताले दिने बहुमूल्य भोटलाई फर ग्रान्टेड लिएर त्यसको पटक पटक अवमूल्यन गरी सदुपयोग गर्न नसकेको बेला मतदाताहरूमाझ लोकप्रिय भएर स्वतन्त्र उम्मेद्वारहरूले राम्रै जनमत पाउन सफल भएको देखिन्छ। हुन त नयाँ अनुहार कुनै पनि पार्टीको छाप नलागिसकेको स्वतन्त्र व्यक्ति हो भन्नेमा राम्रै हुन्छ अथवा केही नयाँ काम गर्न सक्छ भन्ने पक्कै पनि होइन र विकासको काम भनेको जादुको छडी चलाएर रातारात भइहाल्ने पनि होइन। तर पुरानालाई फेरि मौका दिनुभन्दा नयाँ उम्मेद्वार आए थोरै भए पनि नयाँ काम गरेर देखाउलान् कि भन्ने बेनिफिट अफ डाउट चाहिँ मतदाताले यसपटक स्वतन्त्र उम्मेद्वारहरूलाई पक्कै पनि दिएका छन्।
स्वतन्त्र उम्मेदवारहरूलाई भोट फर चेन्ज भन्ने नाराका साथ धेरै ठाउँमा मतदाताले विजय गराउन सफल त भएका छन् र अब आशा गरौँ उनीहरूको मतले ल्याएको चेन्ज पक्कै पनि सकारात्मक नै हुनेछ। धन्यवाद।